नमस्कार, म अजिता। आज दिनभरको केही प्रमुख खबरमा चर्चा गरौँ। आजको संसदमा हिजो शिक्षक र प्रहरी बीचको झडपको विषय बहसको विषय बन्यो। संसदमा उपस्थित केही सांसदहरूले हिजोको घटनाको निन्दा गरेका छन्। राप्रपाले सरकारले नै शिक्षकको आन्दोलनमा घुसपेट गरेको आरोप समेत लगाएको छ। राप्रपाकी सांसद रोशन कार्कीले शिक्षकहरूको आन्दोलनमा सरकारले आफैले घुसपेट गराएर शिक्षकमाथि लाठीचार्ज र पानीको फोहोरा हानिएको बताएकी छिन् भने शिक्षकहरूको आन्दोलनमा थप बल प्रयोग नगर्न सरकारलाई चेतावनी समेत दिएकी छिन्।
सरकार फेरि दमनमा उत्रिएको छ। हिजो शिक्षक आन्दोलनहरूमा आफ्नै घुसपेट गराएर शिक्षकहरूमाथि निर्मम रूपबाट लाठीचार्ज, पानीको फोहरा र असुरग्रासको प्रयोग गरेर 62 जना शिक्षकहरूलाई घाइते बनाएको छ र साथै महिला शिक्षिकाहरूमाथि पनि अत्यन्त दुर्व्यवहारपूर्व गरेर लाठीचार्ज गरेर तिनीहरूलाई पनि घाइते बनाएको छ। यो सरकारले के चाहेको हो? त्यस्तै त्यही घटनामा हिजो प्राइम टेलिभिजनका पत्रकार सबिना कार्की पनि घाइते हुनुभएको छ। 15 गते, चैत 15 गते एउटा पत्रकारलाई त यो सरकारले मार्यो नै, अर्को पत्रकारलाई पनि घाइते बनाएर राखेको छ। म सरकारसँग सभामुख मार्फत म सरकारसँग भन्न चाहन्छु, सरकारलाई म भन्न चाहन्छु, शिक्षा ऐन दिएर शिक्षकहरूलाई विद्यालयमा पठाउने वातावरण तयार गरियोस् र आवासीय चिकित्सकहरूलाई उनीहरूको जायज माग पुरा गरेर अस्पतालमा पठाउने वातावरण चाहिँ तयार गरोस् यो सरकारले। म सभामुख मार्फतबाट म यो अनुरोध गर्न चाहन्छु, यसरी घाइते भएका शिक्षकहरूलाई तुरुन्त र पत्रकारमाथि पनि तुरुन्त उनीहरूलाई निःशुल्क राम्रो ठाउँमा औषधि उपचार गरियोस् र सरकार दमन धेरै नगर, फेरि यो पुलिसहरू प्रहरी प्रशासनहरूलाई पनि धेरै लाठीचार्ज गर्नु नलगाऊ, धेरै दमन नगर, तिमीहरूले पनि एक दिन आएर फेरि तिमीहरूलाई पनि लाठी जाने दिन आउला भनेर म सचेत गराउन चाहन्छु। धन्यवाद।
त्यस्तै रासपा सांसद सुमना श्रेष्ठले पनि शिक्षकमाथि राज्यले दमन गरेर राज्य अधिनायकवादतर्फ अघि बढेको टिप्पणी गरेकी छिन्। सांसद श्रेष्ठले शिक्षकले दलको सदस्यता नत्यागे दास बन्ने समेत बताएकी छिन्। उनले आज संसदमा भनेकी छिन्, तपाईहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ सिङ्गो मुलुकको बन्नुहुन्छ। जब राजनैतिक दलको सदस्यता लिएर कार्यकर्ता बन्नुहुन्छ, नेताको उठबस भन्ने किसिमको दास मात्र बन्नुहुन्छ।
हिजो जुन प्रकारले प्रहरीहरूमाथि राज्यले दमन गर्यो, दर्जनौँ शिक्षकहरूमाथि प्रहरीहरूले दमन गर्यो, राज्यले दमन गर्यो शिक्षकहरूमाथि र दर्जनौँ शिक्षकहरू घाइते भएर अस्पतालमा छन्। उहाँहरूको मागहरू न्यायोचित र गुणस्तर नखस्किने मागहरू तत्काल सरकारले सम्बोधन गर्नु पर्यो। यो शिक्षाको बजेट कति छ यो आएर सरकारले भन्नु पर्यो र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्नु सक्नुहुन्छ। तर जुन बेला राजनीतिक दलको सदस्यता लिएर तपाईँ कार्यकर्ता बन्नुहुन्छ, तब तपाईँ कुनै नेताको उठ बठ बठ बेस बस भन्ने किसिमको एउटा साधारण दास बन्नु मात्रै हुन्छ। त्यसकारण म शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, शिक्षा ऐनमा लेखिएको कुरा तपाईँहरू पनि पालना गर्नु। राजनीतिक दललाई भन्न चाहन्छु, राजनीतिक दल सम्बन्धीको ऐनले जुन भनेको छ शिक्षकहरूलाई राजनीतिक सदस्य दिनुहुन्न, त्यसको पालना गर्न भन्न चाहन्छु र राज्यलाई अधिनायकवादतर्फ तपाईँहरू लम्किँदै हुनुहुन्छ, यसमा आपत्ति पनि जनाउँछु र शिक्षकहरूमाथि भएको यो दमन तुरुन्त यसमा राज्यले मम गरोस् र जे कुरा गरेर शिक्षकहरूलाई फिर्ता विद्यालयमा पठाउन मिल्छ त्यसको वातावरण सृजना गरोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै माओवादी केन्द्रले पनि शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ।
सम्माननीय सभामुख महोदय, म 3 दिन अगाडि गाउँबाट फर्केको। गाउँमा जाँदा गाउँका बालबच्चाहरू कसैको खुट्टामा कसैको हातमा पट्टी बाँधेको, कसैको टाउकोमा टाँका लगाएको, 2 दर्जनभन्दा बालबालिकाहरू मैले भेटेँ र मैले सोधेँ अभिभावकहरूलाई, होइन के भएको, कुनै दुर्घटना भएको हो भनेर मैले सोधेँ। अभिभावकहरूले मलाई के भन्नुभयो भने, होइन हाम्रा मास्टरबरी सबै लगेर सरकारले काठमाडौँमा राखिदिएको छ, अब हाम्रा यी केटाकेटीहरू कहिले भिर कहिले पाखा कहिले रुखमा जान्छन्, पढ्ने कुरा त हरायो हरायो, अब यिनको उपचार गर्न नै झन् थप ऋण बोक्नु परेको छ भनेर उहाँहरू दुखी पोख्दै हुनुहुन्थ्यो। सभामुख महोदय, शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। हिजो मात्रै शान्तिपूर्ण शिक्षकको आन्दोलनमा सरकारले दमन गर्यो र त्यहाँ गरिएको दमन जुन ढङ्गले सरकार शान्तिपूर्ण तरिकाले बसिरहेका शिक्षकहरूमाथि पानीको फोहरा, लट्ठी, अर्सु ग्यास प्रहार गरेर दर्जनौँ शिक्षकहरू घाइते हुनुभएको छ र आज अस्पतालमा उपचार गरिरहनु भएको छ र एउटा सबिना कार्की पत्रकार गम्भीर घाइते हुनुभएको छ। यस्तो अवस्था आज किन सिर्जना भइरहेको छ? सरकारले शिक्षकहरूका माग पुरा गर्नुको सट्टा किन दमन गरिरहेको छ? यसको म भर्त्सना गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु र घाइते शिक्षक तथा पत्रकारको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, संविधान निर्माणसँगै हामीले नयाँ ऐन बनाएर शिक्षालाई नयाँ दिशा दिनुपर्दथ्यो। आजको विकास, आजको देशको आवश्यकता, आजको विश्व बजारको माग र प्रतिस्पर्धा, आजको टेक्नोलोजीलाई प्रयोग गर्ने गरी शिक्षा ऐनलाई परिवर्तन गर्नुपर्थ्यो, पाठ्यक्रम परिवर्तन गर्नुपर्थ्यो, पाठ्यपुस्तक परिवर्तन गर्नुपर्थ्यो, तर त्यो भइरहेको छैन। आज पुराना ऐन र कानुनहरूले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनमा बाधा अर्चन भइरहेको छ। यस्तो अवस्थामा राज्यले नै, यो संसदले नै हामीले ऐन बनाएर दिनुपर्ने बेलामा शिक्षकहरू हामीलाई ऐन देऊ भनेर माग्न आइरहेको सन्दर्भमा उनीहरूको मागलाई सम्बोधन गरेर उनीहरूका जायज मागहरूलाई पुरा गरेर जानुको सट्टा तीनवटा सरकारहरूले पटक पटक गरेका सम्झौताहरू कार्यान्वयन नगर्ने, धोका दिने र
यता शिक्षक आन्दोलनमा ऐक्यबद्धता जनाउन गएका नेकपा एकीकृत समाजवादीका नेताद्वय माधव नेपाल र झलनाथ खनाललाई भने शिक्षकहरूले आज बहिष्कार गरेका छन्। नेपाल र खनाल आन्दोलनमा ऐक्यबद्धता जनाउन बिजुली बजार पुग्दा शिक्षकहरूले उनीहरू विरुद्ध नाराबाजी गरेका थिए। त्यसपछि भने नेताद्वय आन्दोलनमा सहभागी हुन नसकी फर्किएका छन्। उनीहरूले उक्त आन्दोलनमा आफ्ना कुनै पनि धारणा समेत राख्न पाएनन्। र अर्को प्रसङ्गमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रमाथि प्रहरीको शैलीलाई लिएर फेरि एकपटक नेपाल प्रहरी आलोचित बन्न पुगेको छ। मिश्र ठिक एक महिनादेखि प्रहरी हिरासतमा छन्। उनीमाथि चैत्र 15 गतेको आन्दोलन अराजक बनाउन भूमिका खेलेको आरोप छ भने प्रहरीले उनी विरुद्ध राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा अनुसन्धान समेत जारी राखेको छ। त्यस्तैमा सोमबार म्याद थपका लागि जिल्ला अदालत उपस्थित गर्न लैजाँदा उनका हातमा हतकडी थियो भने मिश्रले सञ्चारकर्मीसित केही बोल्ने प्रयास गर्दा प्रहरीले बल प्रयोग गरेर भ्यानभित्र पठाएको थियो। प्रहरीको यो शैलीको यतिखेर आलोचना भइरहेको छ। यद्यपि प्रहरीले उनीमाथि भइरहेको अनुसन्धानको प्रकृतिलाई हेरेर हतकडी लगाएको बताएको छ। मिश्रमाथि अनुसन्धान गर्न अदालतले सोमबार समेत चौथो पटक म्याद थप गरिसकेको छ।
ल छोड्नु छोड्नु, त्यो किन हतकडी किन लुकाउनु पर्यो? के नलगाउनु, के लुकाइरहेको? अनौठो छ यार, हतकडी लगाएर ल्याउने अनि लुकाउने।